नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म रिता लम्साल। सुरुमा प्रमुख समाचार शीर्षकहरू। सरकार र नेत्र विक्रम चन्द्र विप्लव नेतृत्वको नेकपा बीच भएको 3 बुँदे सहमति सार्वजनिक। आफू 3 बुँदे सहमतिमा प्रतिबद्ध रहेको विप्लवको स्पष्टोक्ति। प्रचण्ड नेपाल पक्षको संसदीय दलले चुन्यो प्रचण्डलाई संसदीय दलको नेता। प्रधानमन्त्री ओलीले नै आफूहरूलाई अविश्वासको प्रस्तावको बाटोमा जान बाध्य बनाएको प्रचण्डको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीसँग सहकार्य गर्न नहुने नेपाली कांग्रेसका सांसदहरूको धारणा। संविधानको हत्या गर्ने ओलीसँग सहकार्य गर्नु कांग्रेसको मूल्य मान्यता विपरीत हुने जिकिर। सरकारप्रति विश्वासिलालाई मात्र हङकङ सरकारमा निर्वाचित हुने गरी चीनद्वारा कानून परिवर्तन, थप 70 विधायक चुन्ने र यसको जिम्मा सरकारद्वारा गठित कमिटिलाई प्रदान। र काठमाडौँ महानगरको सहयोगमा क्यानले आयोजना गरेको काठमाडौँ मेयर कप शनिबारदेखि सुरु। सन्दीप लामिछानेले काठमाडौँ मेयर कप क्रिकेटमा काठमाडौँ 11 टिमको कप्तानी गर्ने। समाचार अब विस्तारमा। सरकार र नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा बीच बिहिबार भएको 3 बुँदे सहमति सार्वजनिक गरिएको छ। शुक्रबार काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा सहमति सार्वजनिक गरिएको हो। सहमतिमा नेपाल सरकार तथा नेपाल कम्युनिस्ट पार्टी देशको राजनीतिक समस्याहरू वार्ता तथा संवादबाट समाधान गर्न सहमति भएको उल्लेख छ। देशको राजनीतिक समस्याहरू वार्ता तथा संवादबाट समाधान गर्ने, विप्लव नेकपाले सबै राजनीतिक क्रियाकलापहरू शान्तिपूर्ण रूपमा सञ्चालन गर्ने र सरकारले लगाएको प्रतिबन्ध हटाउने र कारागारमा रहेका पार्टीका नेता तथा कार्यकर्ताको रिहाई र सम्पूर्ण मुद्दाहरू खारेज गर्ने सहमति भएको हो। सहमति सार्वजनिक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल अब शान्तिपूर्ण युगमा प्रवेश गरेको बताएका छन्। उनले यो फोर्स वा क्रम ल्यान्डिङ नभएको भन्दै सेफ ल्यान्डिङ भएको दावी गरे।
हामी सबैले देखेको सपना, हामी सबैको साझा राष्ट्रिय आकांक्षा, समृद्ध नेपाल, सुखी नेपाल। यो समृद्ध नेपाल बनाउनका लागि शान्तिपूर्ण वातावरण चाहिन्छ, लोकतान्त्रिक प्रणाली चाहिन्छ, जनता अधिकार सम्पन्न भएर जनताले हक अधिकार र अवसरहरू प्राप्त गरेर सचेत, संगठित, सुदृढ जनशक्ति गतिशील ढङ्गले राष्ट्र निर्माणको बाटोमा अगाडि बढ्ने वातावरण चाहिन्छ। यिनै चिजहरू प्राप्ति गर्ने सन्दर्भमा, यो वातावरण प्राप्त गर्ने सन्दर्भमा आज एउटा ऐतिहासिक काम भएको छ। अन्तिम किस्तामा नेपाल शान्तिपूर्ण युगमा प्रवेश गरेको छ। अब नेपालमा हिंसात्मक द्वन्द्व छैन। अब नेपालमा हिंसात्मक बाटो र हिंसात्मक आन्दोलनको कार्यदिशा कसैले पनि अवलम्बन गरिरहेको छैन। अर्थात् नेपाल शान्तिपूर्ण देश हो र यहाँ शान्ति छ। आजको निष्कर्षको ठुलो उपलब्धि, आजको कामको ठुलो उपलब्धि त्यही हो। अब नेपालमा द्वन्द्व छैन, हिंसात्मक द्वन्द्व छैन र शान्ति छ।
भूमिगत जीवनबाट सार्वजनिक भएका विप्लवले नेपाली जनताको चाहना पूरा नभएको टिप्पणी गरेका छन्। राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा आज नेपालका परिवर्तनकारी शहीदहरूको सम्झनामा मनाउने दिन परेको भन्दै उनले आफू शहीदहरूको सपना पूरा गर्न लागि पर्ने बताए। उनले आफू 3 बुँदे सहमतिमा प्रतिबद्ध रहेको पनि बताएका छन्।
बेपत्ता योद्धाहरूको कुरा गर्नुहोस्, हाम्रो घाइतेहरूको कुरा गर्नुहोस्, या नेपाली परिवर्तनकारी आन्दोलनमा अहिलेसम्म अपाङ्ग भएर बसिराखेका हाम्रा योद्धाहरूको कुरा गर्नुहोस्, हामी सबैलाई यति बेला सम्झिनुपर्छ र सम्मान गर्नुपर्छ र हामी उनीहरूको चाहनालाई पुरा गर्ने एउटा प्रतिबद्धता गर्नुपर्छ। म यति राख्न चाहन्छु। अहिले पनि हाम्रा कमरेडहरू थुप्रै 150 भन्दा बढी कमरेडहरू जेलमा हुनुहुन्छ।
छुट्दै पनि आउनुभएको छ। कमरेड कञ्चन समय यहाँ आइपुग्नु भएको छ हैन, छुटेर, र उहाँलाई म यहीँबाट स्वागत पनि गर्न चाहन्छु। र हाम्रा धेरै साथीहरू अब सायद छुट्नुहुनेछ र हामी एउटा मुक्त आकाशमा फेरि मिलन हुनेछ, हाम्रो विश्वास छ। यो वातावरण बनेको छ। यसको लागि नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टी हामी दुवैले एउटा जिम्मेवारी पुरा गरेको अनुभूति भएको छ।
सरकार र विप्लव नेकपा बीच फागुन 19 गते दुई चरणमा र 20 गते वार्ता भएको थियो। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी ओलीले नै आफूहरूलाई अविश्वासको प्रस्तावको बाटोमा जान बाध्य बनाएको बताएका छन्। प्रचण्ड र माधव कुमार नेपाल पक्षको शुक्रबार बसेको संसदीय दलको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले ओलीले राजीनामा नदिए आफूहरू त्यही बाटोमा जाने बताए। उनले प्रधानमन्त्री ओलीले अविलम्ब राजीनामा दिनु देश र स्वयं ओलीकै लागि हितकार हुने समेत दावी गरेका छन्।
आज संसदीय दलको बहुमत सदस्यहरूको उपस्थितिमा मलाई दल नेता निर्वाचित गरेको छ। त्यो सबै वैधानिक रूपमा 25%ले माग गरे अनुसार ज्येष्ठ सदस्यको अध्यक्षतामा बसेको बैठकले मलाई निर्वाचित गरेको हुनाले यो पटक मेरो राजनैतिक मात्रै होइन, वैधानिक ढङ्गले पनि दल नेताको जिम्मेवारी मैले प्राप्त गरेको छु। मैले यसलाई अवसरको रूपमा र चुनौतीको रूपमा लिएको छु र मैले अघि त्यहाँ भने पनि जो मान्य सदस्यहरू या पार्टीका साथीहरू भ्रममा हुनुहुन्छ र केपी गुटमा हुनुहुन्छ, उहाँहरूलाई मैले गम्भीरतापूर्वक र जिम्मेवारीका साथ अपिल गरेको छु। पार्टी यही नै हो, सबै यसमा केन्द्रित हौँ। संसदीय दल भनेको पनि यही नै हो, यही संसदीय दलमा केन्द्रित हुन अपिल गरेको छु। म तपाईँहरू मार्फत पनि सबै साथीहरूलाई त्यो अपिल गर्न चाहन्छु। र अब आउने दिन चाहिँ सहज बनाउने हो भने केपी ओलीले संसद पुनर्स्थापना भइसकेपछि र आज संसदीय दलको बहुमतले झन्डै 115 जनाको हस्ताक्षर सहितको बहुमतले चाहिँ मलाई दल नेता निर्वाचित गरिसकेपछि प्रधानमन्त्री केपी ओलीले अविलम्ब राजीनामा दिनु उहाँको लागि पनि देशको लागि पनि सहज हुन्छ।
ओलीले अविलम्ब राजीनामा दिनु उहाँको लागि पनि देशको लागि पनि सहज हुन्छ। उनले भने, अब यहाँ राजीनामा दिनु भएन भने हामीले संविधान नियम कानून प्रक्रिया अनुसार संसदबाट नै समाधान खोज्छौं। उक्त पक्षको संसदीय दलको बैठकले प्रचण्डलाई संसदीय दलको नेता समेत चयन गरेको छ। साथै प्रधानमन्त्री ओलीको प्रतिनिधि सभा विघटन गर्ने कदमका विरुद्ध रहेका दलसँग सहकार्य गर्ने निर्णय पनि गरेको छ। प्रधानमन्त्रीको उम्मेद्वारको विषयमा आफूहरू छलफलमै रहेको प्रचण्डले बताएका छन्। सबै राजनीतिक दलहरू जो हिजो संसद विघटन गर्ने कदमलाई असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुश र स्वेच्छाकारी भनेर सडकमा गए तिनीहरूसँग मुद्दाको हिसाबले हाम्रो सहकार्य हुन्छ, उनले भने। दलको नेताको रूपमा चयन भएपछि प्रचण्डले नयाँ जिम्मेवारीलाई अवसर र चुनौतीको रूपमा लिएको प्रतिक्रिया दिए। उनले आफूले वैधानिक ढंगले जिम्मेवारी पाएको पनि बताए। अहिलेको परिस्थिति चुनौतीपूर्ण र धेरै ठूलो सम्भावनायुक्त रहेको उनको भनाइ थियो। यसअघि गत पुस 8 गते उनी पनि संसदीय दलको नेतामा चयन भएका थिए, तर निर्वाचन आयोगले नेकपाको दुवै पक्षले गरेको निर्णय अस्वीकार गरिदिएको थियो। नेपाली कांग्रेसका सांसदहरूले प्रधानमन्त्री केपी शर्मा ओलीसँग सहकार्य गर्न नहुने धारणा राखेका छन्। शुक्रबार बसेको संसदीय दलको बैठकमा बोल्ने सबै सांसदले प्रधानमन्त्री ओलीसँग सहकार्य गर्न नहुने बताएका हुन्। सांसदहरू गगन थापा, प्रकाश स्नेही, राजन केसी, भीमसेन दास प्रधान लगायतका 29 जनाले बोलेका थिए। उनीहरूले संविधानको हत्या गर्ने ओलीसँग सहकार्य गर्नु भनेको कांग्रेसको मूल्य मान्यता विपरीत हुने बताएका थिए। संविधान उल्लङ्घन गरी प्रतिनिधि सभा विघटन गर्ने ओलीलाई साथ दिँदा लोकतन्त्रको मर्ममाथि नै प्रहार हुने उनीहरूको भनाइ छ। 23 गते पुनर्स्थापित प्रतिनिधि सभाको बैठक बोलाइएको सन्दर्भमा कांग्रेसले आज संसदीय दलको बैठक गरेको हो। 23 गते पुनर्स्थापित प्रतिनिधि सभाको बैठक बोलाइएको सन्दर्भमा कांग्रेसले आज संसदीय दलको बैठक गरेको हो। नेकपाको प्रचण्ड माधव पक्षले यसअघि नै कांग्रेस सभापति शेरबहादुर देउवालाई भेटेर सहकार्यको प्रस्ताव गरेका थिए। कांग्रेसभित्र सरकारमा जाने र नजाने विषयमा मतान्तर छ।
सभापति देउबा कांग्रेसलाई प्रधानमन्त्री बन्ने अवस्था आए सरकारमा जानुपर्ने बताइरहेका छन् भने वरिष्ठ नेता रामचन्द्र पौडेल लगायत उनी पक्षीय नेताहरू त्यसको विपक्षमा छन्। नेकपा विवादमा पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल पक्षले निर्वाचन आयोगमा पुगेर दोस्रो पटक बहुमत आफूसँग रहेकाले छिटो वैधानिकताको निर्णय गर्न आग्रह गरेको छ। शुक्रबार संसदीय दलको बैठक चलिरहेको समयमा निर्वाचन आयोग पुगेर नेकपाका नेताहरूले माघ 12 गते बुझाइएको पार्टीको विवरणका आधारमा निर्णय गर्न भनेका छन्। कृष्णभक्त पोखरेल, रामनारायण बिडारी, राजेन्द्र पाण्डे, लीलामणि पोखरेल आयोग पुगेर जानकारी गराएका थिए। आयोगलाई प्रचण्ड माधव पक्षले आफूसँग बहुमत भएको दोस्रो पटक जानकारी गराएको हो। आयोगमा प्रस्तुत गरेको प्रतिवेदन, दाबी तथा पत्रहरूलाई बेवास्ता गर्दै माघ 12 गते दलको अध्यक्षमा पुष्पकमल दाहाल प्रचण्डको नाममा लेखिएको पत्रमा केवल 441 जनाको केन्द्रीय कमिटी सदस्यको पत्रलाई मान्यता दिएन। शुक्रबार बुझाइएको पत्रमा भनिएको छ, आयोगको तर्फबाट राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 र नियमावलीको नियम 25 बमोजिम विवरण अद्यावधि गर्न इन्कार गरिएको छ। यही नै आधिकारिक नेकपा हो। राजनीतिक दल सम्बन्धी ऐन 2073 अन्तर्गत आयोगमा यसअघि नै निवेदन दाबी प्रस्तुत गरिएको थियो। केन्द्रीय कमिटिका सदस्यहरूको हस्ताक्षर सहित र नागरिकता प्रमाणपत्रहरूको प्रतिलिपि सहित अध्यक्ष दाहाल र माधव कुमार नेपाल नेतृत्वको नेकपा नै आधिकारिक पार्टी भएकाले अविलम्ब विवादको निरूपण गर्नुपर्ने पत्रमा उल्लेख छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। चीनले सरकारप्रति विश्वासिला र देशभक्ति भावनाले प्रेरितलाई मात्र हङकङ सरकारमा निर्वाचित हुने गरी कानून परिवर्तन गरेको छ। शुक्रबारदेखि बेजिङ स्थित ग्रेट हल अफ the पिपुलमा सुरु भएको चिनिया कम्युनिस्ट पार्टीको वार्षिक सभाले उक्त कानून लागू गरेको हो। बीबीसीका अनुसार उक्त भेलाले आयोगलाई प्रतिनिधि चुन्ने र निर्वाचित गर्ने अधिकार प्रदान गरिएको छ। उक्त चुनाव कमिटिले सरकारप्रति विश्वासिला मान्छेलाई मात्र चुन्न सक्नेछ। थप 17 विधायक चुन्ने र यसको जिम्मा सरकारद्वारा गठित कमिटिलाई प्रदान गरिएको समाचारमा उल्लेख छ। यसको अर्थ स्वशासित थलो हङकङप्रति चीन अझै अनुदार हुने संकेत हो। हङकङका प्रतिपक्षीलाई रोकेर केन्द्रकै नियन्त्रणमा सरकार चलाउने चिनिया उद्देश्य देखिन्छ। सन् 2019मा प्रजातन्त्र समर्थकले हङकङलाई छुट्टै देशको मान्यता दिन आन्दोलन चर्काएका थिए। त्यसलाई दबाउन चीन सरकारले राष्ट्रिय सुरक्षा ऐन ल्याएको थियो। नेपाल लाइभ समाचारमा अब खेल समाचार। सन्दीप लामिछानेले काठमाडौँ मेयर कप क्रिकेटमा काठमाडौँ 11 टिमको कप्तानी गर्ने भएका छन्। नेपाल क्रिकेट संघ क्यानले काठमाडौँ 11 टिमको कप्तानीको जिम्मेवारी सन्दीपलाई दिएको जानकारी दिएको छ। पाकिस्तान सुपर लिग स्थगित भएपछि सन्दीपले शनिबारदेखि सुरु हुने काठमाडौँ मेयर कप क्रिकेट खेल्न लागेका हुन्। क्यान सचिव अशोकनाथ प्याकुरेलले सन्दीपले कप्तानी गर्ने पुष्टि गरेका हुन्। उनले भने, कसैलाई पनि बाहिर नराख्ने भनेर नै सन्दीपलाई पनि समेटेका छौँ। उनले भने, कसैलाई पनि बाहिर नराख्ने भनेर नै सन्दीपलाई समेटेका हौँ। सन्दीपको दुवै PCR report negative आए मात्रै सुरुदेखि नै खेल्न पाउने नेपाली क्रिकेटका म्यानेजर विनोद दासले जानकारी दिए। काठमाडौँ महानगरपालिकाको सहयोगमा नेपाल क्रिकेट संघ क्यानले आयोजना गर्ने काठमाडौँ मेयर कपको पहिलो दिन शनिबार दुई खेल हुँदैछ। उद्घाटन खेलमा शनिबार त्रिभुवन आर्मी क्लबले एफपीएफ क्लबसँग प्रतिस्पर्धा गर्नेछ। खेल त्रिवी क्रिकेट मैदानमा हुनेछ। यस्तै नेपाल पुलिस क्लब र बागमती प्रदेश बीचको खेल मुलपानी क्रिकेट मैदानमा हुनेछ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। सरकार र नेत्र विक्रम चन्द्र विप्लव नेतृत्वको नेकपा बीच भएको 3 बुँदे सहमति सार्वजनिक। आफू 3 बुँदे सहमतिमा प्रतिबद्ध रहेको विप्लवको स्पष्टोक्ति। प्रचण्ड नेपाल पक्षको संसदीय दलले चुन्यो प्रचण्डलाई संसदीय दलको नेता। प्रधानमन्त्री ओलीले नै आफूहरूलाई अविश्वासको प्रस्तावको बाटोमा जान बाध्य बनाएको प्रचण्डको भनाई।
प्रधानमन्त्री केपी शर्मा ओलीसँग सहकार्य गर्न नहुने नेपाली कांग्रेसका सांसदहरूको धारणा। संविधानको हत्या गर्ने ओलीसँग सहकार्य गर्नु कांग्रेसको मूल्य मान्यता विपरीत हुने जिकिर। सरकारप्रति विश्वासिलालाई मात्र हङकङ सरकारमा निर्वाचित हुने गरी चीनद्वारा कानून परिवर्तन। थप 70 विधायक चुन्ने र यसको जिम्मा सरकारद्वारा गठित कमिटिलाई प्रदान। र काठमाडौँ महानगरको सहयोगमा क्यानले आयोजना गरेको काठमाडौँ मेयर कप शनिबारदेखि सुरु। सन्दीप लामिछानेले काठमाडौँ मेयर कप क्रिकेटमा काठमाडौँ 11 टिमको कप्तानी गर्ने। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा सबै कार्यक्रम हाम्रो फेसबुक, ट्विटर, युट्युब र nepallive.com मा हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।